को हो र? तिम्रो लच्किने कम्मर लच्काइदेऊ, तिम्रो बोसोले भरे चाक पड्काइदेऊ भनेर। ल यहाँ चाहिँ पड्काउने चाहिँ होइन, पड्किन्छ भनेर चाहिँ डराउनु पर्छ है, उफ्रेर गएर यहाँ।
तो चलिए शुरू करते हैं।
Hello everyone, welcome to my video. आज थोरै कामको लागि बाउनी जान लागेको, जाने भनेर हेलमेट निकाल्न गएको त हेलमेट देख्ने बित्तिकै एउटा कुरा याद आयो।
अच्छा,
के कुरा हो भने मैले हेलमेटमा मोबाइल सेटअप बनाएको थियो। गाउँघरको कन्डिसन पो देखाउन मन लाग्यो, बाटोको भयो। के हेर्ने हो र गाइज मेरो गाउँघर? ल हेर्नुहोस् है त मेरो गाउँघर अनि बाटो कस्तो छ।
चल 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 चल।
चट्ट मोबाइल पनि मिल्ने रहेछ। टक्क चाबी अन गरेर बिस्तारै अगाडि बढ्यो अनि घरदेखि निस्क्यो है फाइनली। ल यस्तै छ गाइज हाम्रो गाउँघरको बाटो। यता बिहे मान्छे हिँड्ने बाटो पनि चलाउनु परेको छ भाउजू है। त्यो चाहिँ चट्ट लगाएर है।
यस्तो छ गाइस, यस्तो गाउँ बगाउनु
यता हेर्नुहोस् है, यहाँदेखि चाहिँ चट्ट झुक्क्यो भने एक मिस गेम फिनिस भने जस्तो है।
यहाँबाट झुक्क्यो भने
टक्क होइन सरर गयो।
वान
यहाँनिर पनि बाटो कन्डिसन खराब छ है, छिर्यो भने गाह्रो हुन्छ फेरि। ल छिरिँदै हाल्यो फेरि यस्तै हुन्छ, हिँड्नै मान्दैन क्या फेरि।
फेरि त हाल्यो यार, क्या
यहाँनिर छिरेपछि त यस्तै हुन्छ कि।
सुन्दैन अब यार, चिप्लो न चिप्लो छ बाटो पनि यार।
ल अड्किँदा हाल्यो,
ये फंस गया सीएम।
ये कहाँ फंस गया भाई मैं? भाई ये क्या हो रहा है?
रुक जा, ऐसा नहीं मानेगा तू। बाल बाल बच गया रे देवा।
बल्ल सडकमा निस्क्यो यार।
बहुत सजिलो भयो यार,
अब ढुक्क भयो, अब सजिलो हुन्छ किन।
बल्ल रोड निस्क्यो यार। रोड पनि राम्रो भएर हुँदैन यार,
हे यार चिप्लो छ कि क्या हो, पुरै ल्यान्डिङ ल्यान्डिङ हल्लिन्छ त।
त्यस्तोको छ बाटो पनि यार।
ल के हो यार।
बेलुका राम्रो थिएन बाटो यार।
ल यहाँनिर चाहिँ हाम्रो अङ्कल रहेछ है, बाटो चिप्लो छ बिस्तारै जाऊ है भन्नुभयो।
ओहो
म पनि हस् भन्दै निस्केँ। ल भ्यू चाहिँ बब्बाल देखिने रहेछ है फेरि। ल यत्तिको चाहिँ हो है। ल यो चाहिँ मेरो गाउँको एकदम रमाइलो ठाउँ है, यसलाई खयर डाँडा भन्छ है। बबाल छ ठाउँ चाहिँ, सबैलाई राम्रो लाग्छ यो ठाउँ चाहिँ।
यहाँ चाहिँ स्टार्ट बन्द गर्नु नै मस्त छ है।
ल यहाँदेखि चाहिँ स्टार्ट अफ गर्दा नि हुन्छ। बाटो पनि चिप्लो रहेछ।
बाटो पनि चिप्लो,
ल हिलो हिलो छ त यहाँ त के हो।
यस्तो चिप्लो, यस्तो छ यार गाइस मेरो गाउँको बाटो।
यहाँ चाहिँ एकदम बब्बाल ओह्रालो छ। भिडियोमा चाहिँ खासै बाटो पनि खासै नराम्रो नदेखिने रहेछ, ओह्रालो पनि नदेखिने रहेछ कि, एकदम खतरा छ यहाँ चाहिँ।
ओहो आम्बो, ओइ चिप्लिन्छ त यार, लानु सक्दैन क्या आज चाहिँ। ओहो हो ओहो ओहो
तर जस्तो चिप्लो भयो नि यस्तो यो ठाउँमा त मलाई बाइक चलाउन एकदम इजी लाग्छ, पर्फेक्ट भएर होला है, एकदम इजी लाग्छ।
गाइस, यो ठाउँको चाहिँ म चाहिँ होइन राइडरै भएको थिएँ कि यो बाटोमा चाहिँ।
यो सिम्पल हो, जस्तै बाइक भएको भए चाहिँ।
त्यस्तै बाइक भएको भए म यहीँ त यो बाटोमा त यार उहिले हान्ने हिँड्थ्यो भने। यस्तो छ यार, यस्तो खाल्टा खुल्टी होइन, ओह्रालो पनि। यहाँबाट झुक्क्यो भने मुनि पुग्छ गाइस, मुनिको बाटोमा। ओहो बाटो त चिप्लेको पो छ त यार, बेलुका पानी यति साह्रो परेर भने बाटो चिप्लिने गयो। उफ, ओइ, पक्क कहाँ उल्टो गएको यार, बाइक पनि स्टार्ट हुन के हुन्छ हो यार। ओहो हो,
सो यतातिर चाहिँ बाटो एकदम ठिक ठिकै भनौँ, राम्रै छ।
यतातिर चाहिँ राम्रै छ है बाटो चाहिँ।
सो म चाहिँ मम्मी बाटोमा आइपुग्न लागेँ है। बिहान खेत लाउनु भएको थियो मम्मीहरू मकै छर्नलाई।
बाटो नभएर खोला झर्नुपर्छ यार, खोला झरे पनि यस्तै बाटो छ पुरै है, लम्बा लम्बा धस्ने। आहा। यस्तो हिलो त छ यार।
सो म चाहिँ मम्मी बाटोमा पुगिसकेको छु। मम्मीहरू यहाँनिर गोरु जोत्दै हुनुहुन्छ, मकै छर्दै। अनि हाम्रो माइजू चाहिँ मसँगै जाने भनेर मसँगै पुग्नुपर्ने यहाँ पर्खिरहेको रहेछ। सो माइजू र म चाहिँ यहाँदेखि हिँड्न थालेँ।
सो म चाहिँ यहाँदेखि
First you both go out your way and the vibe is feeling strong.
Ngam bujuri gangri mangar gangri. Ha? Mai blum ngalam jajai mudi nang de muji wa. Mudi nang de mulla na are mudi nang de. Ah. La la.
बाटो त यतातिर पनि डेन्जर ओह्रालो छ है केटा, खाल्टो न खाल्टो छ है पुरै। यहाँ उफ्रा उफ्रा पछाडिको चाक आमामा कम त दुख्ने होइन, धेरै दुख्छ भने ह्याट। हेर्नु डेन्जर ओह्रालो छ यहाँ पनि, पुरै खाल्टो न खाल्टो है पुरै। अगाडि जग्गा ध्यास्याक्क भयो भने सिद्धियो, जहाँ टाउको गयो भने जस्तो होइन। सर्लक्क लाएर टक्क टर्निङ पनि डेन्जर डेन्जर छ है फेरि यता चाहिँ हेर्नु होला। सो गाइज भिडियोमा लाइक कमेन्ट गर्न चाहिँ नबिर्सनु होला, यति मेहनत गरेको चाहिँ है। अनि अर्को सब्सक्राइब हान्न चाहिँ नबिर्सनु होला। यहाँनिर चाहिँ टर्निङ डेन्जरै छ क्या, यहाँ मात्र होइन तिन चारवटा ठाउँमा छ खतरा खतरा टर्निङहरू। मोडमा के अरे टु ट्वेन्टीहरूलाई भ्याउन गाह्रो हुन्छ, मोड टर्निङ भ्याउनलाई गाह्रो हुन्छ टु ट्वेन्टीलाई। सट्ट लगाएर यहाँदेखि चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ, नत्र ओह्रालो चाहिँ लगभग लगभग छ है, 2 किलोमिटर जतिको ओह्रालोहरू, 2 किलोमिटर त्यस्तै भनौँ। गाइज तपाईँहरूलाई यसरी देखाउँदाखेरि मेरो उयो के भन्छ, यो मेरो घर आउने बाटो चिन्दैन है त होइन, चिन्छ त कसैले? कसैले त चिन्न सक्छ है फेरि। बाटो चाहिँ खतरै छ है फेरि केटा हो, पानी पर्छ यार, बाइक चलाउने एउटा उयो उसमा नि पानीको उयो कुलो बगेपछि त सिधै यस्तै खाल्टो नै खाल्टो हुन्छ, यस्तो कुलो बगेको छ है। तर यस्तो बाटो मैले है तिन तिनजना लोड बोकेर नि डेन्जर चलाइदिन्छ है फेरि। ए यस्तो त छ नि बाटो अनि ल। ठाउँ ठाउँमा चाहिँ फेरि खतरा छ है बाटो त राम्रो छ, तर ठाउँ ठाउँमा चाहिँ ओह्रालो ओह्रालोमा चाहिँ है पुरै छैन खतम। अझ यो त खासै बर्खा लागेको छैन, बर्खा लागेपछि त ए पुरै खाल्टो न खाल्टो चिप्लो हुन्छ, त्यसपछि त गाँड फड्क्यो भने जस्तो। यस्तो पानी जमेर बस्छ बाटोमा, क्या करू भाइ। ल यहाँनिर पनि डेन्जर टर्निङ छ है। यहीँबाट हो कि एकजना अङ्कल झुक्किएको भन्दै थियो मलाई, कसैले सुनाइरहेको थियो, पुरै ऊ बारीतिर पुग्यो अरे सर।
टर्निङमा काट्नु पर्ने सिधै दौडेको रहेछ क्या। ल आइया फाइनली खोलामा पुग्नु लाग्यो है म चाहिँ। आजभोलि त खोला पनि ठुलो हुन्छ यार, पानी परेर खोला आउँछ। ल फाइनल्ली म चाहिँ खोलामा निस्केँ है। पसलहरू पनि छ यतातिर। यही हो यहाँ यो एउटा चाहिँ ठुलो पसल छ हाम्रो सर यो चाहिँ।
पाउने।
अनि ऊ यो सेतो घर, यो अग्लो दुई एक तलाको घर चाहिँ यो चाहिँ टायलवाला घर चाहिँ अङ्कलको घर यो।
यार नि म।
खोलामा आइसक्यो गाइस, खोला ठुलो छ, लम लम धस्छ यार, यस्तै छ यार हाम्रो। धेरै पानी पऱ्यो भने बाइकै चल्दैन यार, यस्तो ठाउँ त चाहिँ हाम्रो गाउँमा। ल यहाँनिर चाहिँ एउटा सानो के भन्छ उकालो छ है, एउटा सानो भन्नाले भनौँ न ठिक्कको उकालो छ। स्कुलको बाटो है यो चाहिँ। खोलाबाट त बाइकै हिँड्दैन यार, झन् त्यो खोलाबाट जाउँ भने ल्याम केल्याम धस्छ, बाइकै इन्जिनै धस्छ अनि क्या गरौँ, यस्तै छ बाटो त यार, एउटै राम्रो छैन। बिना पत्थरको ननिस्केसम्म त बाटो राम्रै छैन हौ। एउटा यहाँदेखि चाहिँ एउटा पुल पनि क्रस गर्नुपर्ने हुन्छ, एउटा यस्तो पुल पनि क्रस गर्नुपर्ने हुन्छ एउटा। ठिकै हुन्छ, यो चाहिँ छोटो छ, धेरै हल्लिँदैन है पुल चाहिँ। ल हेर न माथिभित्र हिलो पऱ्यो, पानी जमेर यस्तो माथि डाँडाबाट चढ्नु परेको छ। के गरेर मुनि झुक्यो भने खोलामा पुग्छ फेरि, यस्तो छ। ल झुक्किनु चाहिँ नझुक्किने है कहीँ कोही पनि, जो पनि हिँड्छ यो बाटो, झुक्क्यो भने सिधो खतम, टाटा बाई बाई भने जस्तो हुन्छ फेरि। सो यहाँनिर चाहिँ होइन लखन्दी दोमान भन्छ है, लखन्दी मरिन जाने बाटो यहीँदेखि हो, मरिन दोमान हो यो सट्टा मरिन दोमान। अनि मैथान पनि भन्छ यो ठाउँलाई, मरिन दोमान पनि भन्छ, लखन्दी दोमान जे पनि भन्छ है। झन् दुईवटा खोला भयो र अहिले त झन् गहिरो हुन्छ खोला त ठुलो।
को हो? ओहो को हो भने त ल मामा सम्धी अङ्कलहरू पो रहेछ। नमस्ते गर्दै फेरि यहाँदेखि पनि म सरासर निस्केँ होइन। ल यही चौतरालाई मैथन चौतरा भन्छ है, पिपल के अरे बरुको चौतरा, यही चौतरा हो गाइज, मैथन चौतरा भन्ने। अरूभन्दा यहाँ चाहिँ एकदम डेन्जर छ कि पुरै ढुङ्गै ढुङ्गा है, चाक फुट्छ
अरे कहना क्या चाहते हो?
यहाँ उफ्रेर। हेर न एउटै बाटो राम्रो छैन, पुरै ढुङ्गै ढुङ्गा हो। यस्तो लट्नै खोज्छ भने। हेर न यस्तो हुन्छ। ओइ को हो र?
अरे बच्चा है। ये सब क्या देखना पड़ रहा है, अच्छा है मैं अंधा हूँ।
अनि यहाँनिर चाहिँ होइन के भन्छ नारायण दोमान है, नारायण दोमान, नारायण खोला। सो गाइज यहाँनिर पनि डेन्जर ढुङ्गै ढुङ्गा छ यार, धेरै उफ्रिन्छ। एउटा गीतमा भन्छ त, तिम्रो लच्किने कम्मर लच्काइदेऊ, तिम्रो बोसोले भरे चाक पड्काइदेऊ भनेर। ल यहाँ चाहिँ पड्काउने चाहिँ होइन, पड्किन्छ भनेर चाहिँ डराउनु पर्छ है उफ्रेर पुरै। डेन्जर बाटो चाहिँ यहाँनिर चाहिँ। अनि यार यो बाटोमा चाहिँ हिँड्ने भन्दा पनि बाइकमा हिँड्ने, बाइक चलाउने मान्छे चाहिँ हिँड्ने भन्दा धेरै थाक्छ त नि यार। अनि यस्तो बाटोलाई डेन्जर नभनेर के भन्नु त होइन। सो हामी चाहिँ होइन अब खोलाको बाटो कट्न आँटिसक्यो, पत्थरकोट छिर्न आँटिसक्यो है, अब धेरै छैन। ल यही है अब लास्टै अन्तिम खोला भनेको यो कटेपछि पारी पुगेपछि चाहिँ पत्थरकोट गन्छ है। पत्थरकोट लास्टै, अब पत्थरकोट पुगेपछि अब चाहिँ खोलाको बाटो कट्यो, राम्रो छ। अब त्यहाँदेखि चाहिँ पिच गरेको छ है, भाइ, हामी पत्थरकोट पुगेको छु होइन। पत्थरकोटको बाटो यस्तो छ है। पिच पनि हल्का फुल्का घाउ छ यार, ठाउँ ठाउँमा खाल्टो खाल्टो। त्यही हो, डेन्जर छ बाटो चाहिँ पिच। यो बाटोमा चाहिँ खासै अफरोड है, रन्काउनु पनि पाउँदैन, ठिकै छ बाटो चाहिँ। ल यहाँनिर स्कुल पनि छ है। स्कुल चौतारा चाहिँ यो मुनिको हो। यहाँनिर चौकी पनि छ हाम्रो, चेकपोस्ट यहाँ हो है। यहाँदेखि फेरि उता पारी पिचमा लागेपछि फेरि 4 नम्बर भन्छ है, 4 नम्बर। ल अब चाहिँ म जहाँ भनेर आएको त्यहीँ पुग्न लागिसक्यो। अब मेरो यात्रासम्म आइसक्यो, धेरै छैन अब। यही अब बगर कटेर उता उकालो चढेपछि चाहिँ बाहुने भन्छ है, बाहुने मेरो भनेको छैन मैले, यहीँसम्म हो म होइन।
बडे खतरनाक लोग।
ल म जहाँसम्म भनेको थिएँ त्यहाँ चाहिँ आइपुग्यो है। अब लाइक सब्सक्राइब भन्न चाहिँ नबिर्सनु होला। हस् त, धन्यवाद। नेक्स्ट भिडियोमा भेटौँला।